मेरो भिडियोको नोटिफिकेसन भेट्नको लागि सब्स्क्राइबको बटनलाई भत्काइदिनु, साथै बेलको बटनलाई किच्याइदिनु। नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईलाई यो केस अलार्म एपको लाइभ विथड्र गरेर देखाउँछु। अस्ति मैले तपाईलाई भनिरहेको थिएँ यो एपमा कसरी काम गर्न सकिन्छ, कसरी यो एपबाट कोइन कमाउन सकिन्छ। आज म तपाईलाई यो एपबाट लाइभ हाफ डलर विथड्र गरेर देखाउँछु। त्यसको लागि भिडियो सुरु गरौँ। सिम्पली म यो केस अलार्म एप ओपन गर्छु। ओपन भइसकेपछि यस्तो खालको इन्टरफेस आयो। अब म यहाँ तिनवटा लाइनमा क्लिक गरेर पे आउटको अप्सनमा क्लिक गर्छु। पे आउटको अप्सनमा क्लिक गरेपछि यहाँनिर हाफ डलर अनलक भइरहेछ, हेर्न सक्नुहुन्छ। हाफ डलर अनलक भइरहेछ। 4999 कोइन हुँदाखेरि हाफ डलर रिडिम लगाउन सकिन्छ। मसँग वर्तमान 5200 कोइन छ, 5002 कोइन छ, हेर्न सक्नुहुन्छ। अब म यसमा क्लिक गर्छु। क्लिक गरे पछाडि इमेल is not verify, यानि कि इमेल भेरिफाई गर्नुपर्छ। तपाईले जुन इमेलबाट यो केस अलार्म एपमा लगइन हुनुभएको छ हो त्यो इमेल भेरिफिकेसन गर्नुपर्छ। यसको लागि सेन्ड एसएमएस सेन्ड भयो तपाईको इमेलमा, मेरो इमेलमा गएर यो भेरिफाई गरेर तपाईलाई देखाउँछु। हेर्न सक्नुहुन्छ मेरो इमेलमा भेरिफिकेसन मेसेज आयो। म तपाईलाई मेसेजमा सिम्पली देखाउँछु। मेसेजमा क्लिक गरेँ, हेर्न सक्नुहुन्छ यहाँबाट आयो केस अलार्म एप। हेर्न सक्नुहुन्छ केस अलार्म एपबाट आएको थियो। अब यहाँनिर कन्फर्मेसन यानि कि यो लिङ्कमा क्लिक गरेर म इमेल भेरिफाई गर्छु। लिङ्कमा क्लिक गरेँ, माथि चल्दैछ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ welcome to case alarm भनेर आयो। यहाँनिर you have successfully verified your email भनेर आयो। अब म तपाईलाई केस अलार्म एपमा लगेर लाइभ विथड्र गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ म अब पेपलमा यति ट्रान्सफर गरेर देखाउँछु। हाफ डलर म केस अलार्म एपमा आइसकेँ। अब म सिम्पली यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि मेरो पेपलको इमेल हाल्न आउँछ। हेर्न सक्नुहुन्छ माथि इमेल हाल्न आयो, म मेरो पेपलको इमेल हाल्छु। अब हेर्न सक्नुहुन्छ मैले वर्तमान इमेल हालिसकेँ। अब म पासवर्ड हाल्छु। मेरो इमेल र पासवर्ड कम्प्लिट भयो। म लगइन हुन्छु। लगइन भएपछि यो कोइन मेरो पेपल एकाउन्टमा ट्रान्सफर हुन्छ। हेर्न सक्नुहुन्छ मेरो पेपल एकाउन्टमा पे आउट भयो। अब म यो कोइनमा रिफ्रेस गरेर देखाउँछु। कोइनमा रिफ्रेस गर्दा 3 कोइन मात्रै रह्यो, यानि कि यो मेरो पेपल एकाउन्टमा ट्रान्सफर भयो। अब म तपाईँलाई सिम्पली देखाउँछु। माइनसमा यहाँ हेर्न सक्नुहुन्छ इन प्रोसेसमा लाग्यो, यति कोइन इन प्रोसेस पेपलको मेरो पेपल एकाउन्टमा इन प्रोसेसमा लाग्यो। अब मेरो यो राति 12 बजी पछाडि यो मेरो पेपल एकाउन्टमा ट्रान्सफर हुन्छ। अर्को एपको बारेमा जब म तपाईँलाई प्रुफ दिन्छु त्यतिखेर म यसको प्रुफ पनि तपाईँलाई हो त्यो भिडियोमा यो मेरो पेपल एकाउन्टमा लगेर म तपाईँलाई यसको प्रुफ दिन्छु। मेरो पेपल एकाउन्टमा लगेर अहिले वर्तमान अहिले जस्ट मैले पेपलमा ट्रान्सफर गरेँ। अब यो 12 बजे पछाडि मात्रै मेरो पेपल एकाउन्टमा ट्रान्सफर हुन्छ। त्यसको लागि अहिले म यसको पेपल एकाउन्टमा लगेर तपाईँलाई प्रुफ दिन सक्दिनँ, किनकि म अर्को नेक्स्ट भिडियोमा जब म अर्को भिडियो बनाउँछु हो त्यसमा यसको प्रुफ तपाईँलाई दिनेछु। तपाईँहरू यसबाट सिम्पली कोइन कमाउनको लागि यहाँ माई एपमा आउनु। माई एपमा आएपछि तपाईँलाई सो यहाँ माथि फिचर्सको अप्सन छ, हो त्यसमा जानु। यसमा आएपछि यस्तो खालको अप्सन आउँछ, कोइन यानि कि पार मिनट युज गर्दा 7 कोइन गरेर भेट्नुहुन्छ। त्यसको लागि प्ले एन्ड कलेक्टको अप्सनमा क्लिक गर्नु। त्यहाँ क्लिक गरिसकेपछि यो एप इन्स्टल गरेर तपाईँले पार मिनट युज गर्नु हो, त्यसको लागि तपाईँले कोइन भेट्नुहुन्छ। माई एपमा हेर्न सक्नुहुन्छ मैले कतिवटा 4वटा एप इन्स्टल गरेर युज गरिरहेको थिएँ, त्यसको लागि मैले कोइन भेटेँ। यति मैले यसरी यति कोइन कमाएँ। त्यस पछाडि अर्को अप्सन छ यहाँ इन्भाइट फ्रेन्ड इन्भाइटको अप्सन छ, यानि कि तपाईँहरू सबसे आसान तरिका पैसा कमाउने, यानि कि यसको कोइन कमाउने आसान तरिका हो इन्भाइट फ्रेन्डको अप्सन। तपाईँले 250 कोइन पर फ्रेन्डबाट भेट्नुहुन्छ। अनि त्यहाँबाट उस साथीले कमाएको 25% तपाईँले भेट्नुहुन्छ, तपाईँले कमाएको 25% पनि साथीले भेट्छ। त्यसरी तपाईँ यसबाट काम गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट नेक्स्ट अप्सन छ, यहाँ नेक्स्ट अप्सन प्रोफाइलको छ। यो प्रोफाइलमा तपाईँहरू आफ्नो इमेल हाल्नु, यो इमेल हाल्नुपर्छ। अगर तपाईँहरू फेसबुकबाट यसमा साइन अप हुनुहुन्छ त त्यसको लागि तपाईँले इमेल हाल्नै पर्छ। इमेल हालेर भेरिफिकेसन गरेर मात्रै तपाईँहरूले यो एपबाट विथड्र लगाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ प्रोफाइलमा आएर इमेल हालेर सेभ गरिदिनु। त्यहाँ पछाडि तपाईँले यो एकाउन्टबाट इमेल भेरिफिकेसन गर्न सक्नुहुन्छ। अगर यो भिडियो राम्रो लाग्यो भने लाइक दिनु, साथी आफ्नो साथीहरूसँग सेयर गर्नु, अनि त्यहाँबाट मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। Thank you.